माओवादीले त्यो समय पनि ढाडमा टेकेर टाउकोमा हाने हो। हामीले यो व्यवस्था परिवर्तन गर्नका निम्ति ढाडमा टेकेर टाउकोमा हान्ने हो। एक अर्को कुरा सुन्नुहोस्, अर्को तलब भत्ता राज्यले मलाई तिरेको छैन। राज्य सुन्नु न, सुन्नुहोस्, राज्यलाई मैले कुनै कर तिरेको छैन। निर्माण गरेको देशमा बस्ने यी दलालहरूले राजालाई गली गर्न पाइँदैन। राजाका पुल्ला जलाउने यी दुवै यी किसिमका यी जो यी किसिमका जो यी अनुहार हेर्नु मान्छे कस्तो छ नि, यी खालका मान्छेहरूलाई कहिले समात्छ सरकारलाई म प्रश्न गर्न चाहन्छु। प्रचण्डको फोटो जलाएकोमा मलाई सामान्य हत्कडी हाल्ने, अनि यिनीहरूलाई कहिले समात्छ गृहमन्त्री, कहिले समात्छ केपी ओली? कारणले सम्बन्ध उहाँको कार्यकर्ताहरू मकवानपुर जिल्लाको प्रहरी चौकी जिल्ला प्रहरी कार्यालयमा पुरै चाहिँ उहाँहरू त्यहाँ हुनुहुन्थ्यो, वाइसेलहरू हुनुहुन्थ्यो, अर्को हुनुहुन्थ्यो। मलाई मार्छु काट्छु भन्ने फोनबाट धम्की आइरहेको थियो। तर म त कालीकोट जिल्लाको मान्छे, हिजो माओवादीको बन्दुकसँग त नडराएको, यिनको बन्दुक त अहिले पुरानो भइसक्यो, कामै छैन। यस्तासँग हामी डराउँछौँ राष्ट्रवादी योद्धाहरू। हामीले गणतन्त्रको खाने भनेको प्रचण्डको घर खेत बेचेर ल्याएको रकम हो यो। केपी ओलीको चाहिँ खेत त्यो जग्गा बेचेर ल्याएको रकम हो होइन नि। राज्य सञ्चालनका निमित्त जसरी नेपाली जनता यो भूमिमा जन्मिँदा बित्तिकै उसको अधिकार हुन्छ कि यो राज्यबाट प्राप्त गर्ने अवसरहरू। तर हामीले के भन्यो, तपाईँले पाउने अहिले पाइरहेका अवसरलाई वञ्चित गर्नुपर्छ भने होइन। तर नेपालमा जुन प्रकारले यो व्यवस्था चलिराखेको छ नि, लुटतन्त्र व्यवस्था, यो व्यवस्था चाहिँ हामीले यो व्यवस्थाबाट चाहिँ आम नागरिकका चाहिँ आवश्यकता परिपूर्ति हुँदैनन्। राष्ट्रपतिले तपाईँले यो अहिलेको संसद जो छ नि, यो संसदमा प्रचण्ड पहिलो प्रधानमन्त्री होइन, पहिलो प्रधानमन्त्री हुँदा बित्तिकै उहाँ भारत भ्रमण जानुभयो। त्यतिखेर राष्ट्रपति अहिले अब रामचन्द्र पौडेल नागरिकता विधेयक, राजाले भन्नुहुन्छ नि, राजा महेन्द्रदेखि वीरेन्द्रदेखि हालसम्म रोकिएको नागरिकता विधेयक जहाँ पास गरेर बस पार्कको टिकट, जहाँ दसैँमा टिकट वितरण गर्ने गरेर विदेशीहरूलाई नागरिकता वितरण गर्ने विधेयक पास गरेर राष्ट्रपतिले प्रचण्डले त्यो नासो लिएर विदेश गयो, दिल्ली गयो होइन ठाउँमा। अझ विदेशी शक्तिबाट चाहिँ जसरी नेपाललाई हस्तक्षेप गर्न खोजिराखेको छ त्यसलाई बचाउनको निमित्त नेपाली जनताको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्र अखण्डता जे जे छ सबै देशलाई एकीकृत गरेर राख्नका निमित्त अभिभावक पार्टीभन्दा माथि उठेको संस्थालाई राख्ने। तर यो देशका कार्यकारी प्रधानमन्त्री त हामीले भनेका छौँ, जनताबाट निर्वाचित प्रधानमन्त्री बनेका छौँ भने त्यो तपाईँको पनि अपीलित भएको हो, नेपाली जनताको अपीलित भएको हो, नेपाली माटोलाई अपीलित भएको भने अब त्यो नेपाली जनताको स्वाधीनतालाई, सार्वभौम सत्तालाई र त्यो किसिमको प्रतिष्ठालाई स्थापित गर्नका निमित्त यो देशमा राज संस्था अपरिहार्य छ। तर प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री हुने हो, त्यो तपाईँ हुने, म हुने, सबै हुने। जब तपाईँले मलाई समात्यो एउटा फोटो जलाएको भरमा मलाई चाहिँ समान्ने, अघि फोटो पनि मैले ल्याएको थिएँ, ऊ यहीँ छ, म नदेखाउँ होइन, ती फटाहरूको फोटो देखाएर अर्थ छैन। यो फोटो पनि यहीँ छ, यो फोटो त्यो फटाहरूको देश अराजकहरूको फोटो देखाएर तपाईँहरू फेरि छाप्नुहुन्छ, मेरो फोटो बिलाइ हुन्छ, उहाँको छाप्नुहुन्छ। फेरि यो निर्मला पन्तको फोटो तपाईँहरू निकाल्नुहुन्न, पछि उहाँको फोटो निकालिदिनुहुन्छ अनि बर्बाद हुन्छ। त्यसैले म यो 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 चाहिँ यो बेकारको मान्छेको प्रचार पार्टी गर्दैन। यो किन डराउने, यहाँ ल्याउनुहोस् न। अनि तर एउटा कुरा के भने राजाको फोटो जलाउनेलाई चाहिँ यो गणतन्त्रवादीहरूले, यो चाहिँ भ्रष्ट व्यवस्थाहरूले चाहिँ उनीहरूलाई चाहिँ उन्मुक्ति दिने। तर प्रचण्ड जहाँ मान्छे मारेर आएको मान्छेलाई, राजालाई यस्तो गलत अभिव्यक्ति दियो कि त्यो अभिव्यक्तिका मैले तपाईँले विगतमा गरेको कमजोरीलाई बिर्सिनु भएको हो भनेर उहाँलाई जानकारी स्मरण गराउनका निम्ति एउटा फोटो जलाएको मलाई त हत्कडी हालेर लियो। तर म यो गृहमन्त्रीलाई भन्न चाहन्छु, यी यस्ता यी छन् चोरहरू, फटाहरू, यी गणतन्त्रका चाहिँ यस्ता फटाहरूलाई, यी दलालहरू छन् नि, यी जसले जहाँ यो 5 रुपियाँमा बिक्नेहरू छन् नि, अरूले चाहिँ काँचक्रिया बस्न न के अरे के भन्छ त्यो प्रदान गर्न नपाउने समय आएको छ। र भोलि यी राजसंस्था पुनर्स्थापित भयो भने यी भ्रष्टले गरेको जुन किसिमको चाहिँ भ्रष्टाचारको जुन पैसा छ यसलाई चाहिँ हामीले छानबिन गरेर सरकारीकरण गर्ने हो। जहाँ उद्योग धन्दा प्राइभेटीकरण भएका, निजीकरण भएका छन् अहिले, त्यसलाई सरकारीको राज्यको ठाउँमा लिएर देशको आमूल विकास र रोजगारका निमित्त त्यो अभियान सुरु गर्ने हो। राजाले एउटा नीति बनाउने हो। तपाईँले अहिले बालेन शाह गएर काहीँ बालेन शाह तपाईँहरू पनि पत्रकार भन्नुहुन्छ नि, ओहो बालेन शाह खतरा राम्रो नीति बनाउनु, उहाँले शिक्षामा नीति बनाउनु भएको छ, अर्को थुप्रै ठाउँमा नीति बनाउनु भएको छ नि त। उहाँले नीति बनाउने हो, माथि बसेर नीति अभिभावकत्व निर्माण गर्ने हो। साथीहरूले अब समाचार लेखिदिएपछि आम जनताको माइन्ड त्यतातिर गइराखेको छ, त्यो तपाईँहरूले बुझ्नु भएको छ। तर मलाई लाग्छ यो 10 वर्षभित्र 17,000 मान्छे मारेर ल्याएको व्यवस्था हो नि त यो। तर हामीले अहिले मान्छे मार्ने, काट्ने, बन्दुक पड्काउने, बम पड्काउने, मान्छेलाई त्रसित गर्ने तरिकाले हामीले त्यो गर्न खोजिराखेका छैनौँ। शान्तिपूर्ण ढङ्गबाट देशमा राजालाई स्थापित गर्न, पुनर्स्थापित गर्नका लागि हामी हिँडेका छौँ। यो मुद्दालाई स्थापित गर्न सबै एउटा चाहिँ अभिभावकत्व निर्माण गरेर र सबै राजावादीहरू हिन्दूवादीलाई एक ठाउँमा लिएर हामीले त्यो अभियानमा जुटेका छौँ र त्यसमा हामी सफलता प्राप्त गर्छौँ। हामी 2082 साल लागे पनि वैशाख गर्दैन, तपाईँ लेखेर राख्नुहोस्। अघि कहाँ टेकेर कहाँ हान्ने भन्नुभयो नि, माओवादीले पनि हिजोको त्यो समयमा माओवादीले त्यो समय पनि ढाडमा टेकेर टाउकोमा हाने हो। हामीले यो व्यवस्था परिवर्तन गर्नका निम्ति ढाडमा टेकेर टाउकोमा हान्ने हो। एक र अर्को कुरा सुन्नुहोस्, अर्को तलब भत्ता राज्यले मलाई तिरेको छैन। राज्य सुन्नु न, सुन्नुहोस्, राज्यलाई मैले कुनै कर तिरेको छैन, नेपाली जनताले कर तिरेको छैन, राज्यले नेपाली जनताको कर तिरेको छ नि त। हिजो पञ्चायतको कालमा पनि त यो शेरबहादुर देउवा देशका बीपी कोइराला म प्रधानमन्त्री थिए, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ नि। तपाईँले सबै मन्त्रीहरू मण्डल पनि हिजो देख्नुभयो होइन। त्यस कारणले सुन्नु, यो
तपाईँको नैतिकताले के भन्छ ठ्याक्कै भनिदिनुहोस् न। गणतन्त्रको तलब भत्ता खाने, गणतन्त्रको विरोध गर्ने नैतिकताले दिन्छ भने क्या?
गलत सुन्नु न, गणतन्त्र नेपाली जनता हामीले पनि कर तिरेका छौँ। राज्यको आर्थिक समृद्धिका लागि राज्यको यो जुन किसिमको आर्थिक ढुकुटी छ यसमा हाम्रो ठुलो योगदान छ। हामीले गणतन्त्र खाने भनेको प्रचण्डको घर खेत बेचेर ल्याएको रकम हो यो, केपी ओलीको चाहिँ खेत त्यो जग्गा बेचेर ल्याएको रकम हो होइन नि। राज्य सञ्चालनका निमित्त जसरी नेपाली जनता यो भूमिमा जन्मिँदा बित्तिकै उसको अधिकार हुन्छ कि यो राज्यबाट प्राप्त गर्ने अवसरहरू। तर हामीले के भन्यो, तपाईँले पाउने अहिले पाइरहेका अवसरलाई वञ्चित गर्नुपर्छ भने होइन। तर नेपालमा जुन प्रकारले यो व्यवस्था चलिराखेको छ नि, लुटतन्त्र व्यवस्था, यो व्यवस्था चाहिँ हामीले यो व्यवस्थाबाट चाहिँ आम नागरिकका चाहिँ आवश्यकता परिपूर्ति हुँदैनन्, आर्थिक स्थिति चाहिँ हिजो परिवर्तन हुँदैन, माथि उठ्दैन भनेर हामीले भनेका छौँ नि।
सर सर सर, मेरो अन्तिम क्वेसन है तपाईँलाई। जस्तै तपाईँले अघि भन्नुभयो होइन, अब राजा ल्याउनुपर्छ त भन्नुभयो, तपाईँले भन्नुभयो फेरि राजा आइसकेपछि राजाले ऐन नियम कानुन उहाँले बनाउनुहुन्छ र देशमा विकासको लहर छाउँछ भन्नुभयो। तर तपाईँकै सांसद ज्ञानेन्द्र शाहीले सदनमा बसेर हामीले राजतन्त्र चाहेका होइनौँ, राज संस्था चाहिएको हो, जस्तो आज राष्ट्रपतिको ठाउँमा राजा राख्ने हो भनेपछि शासन त दलगत रूपमा गर्ने भयो। त्यो दलगतले गरेको उसमा राजाले शासन र कानुन चाहिँ कसरी बनाउँछ?
मैले तपाईँको कुरा बुझिसकेको छु, तपाईँले राम्रो प्रश्न उठाउनु भएको छ। हामीले अहिले पनि एउटा सुन्नुहोस्, हामीले अहिले पनि निरङ्कुश राजतन्त्र अहिले पनि राजाको अधीनमा, सबै थोक राजाको अधीनमा।
कि त तपाईँले निरङ्कुश राजा चाहिएको भन्नु पर्यो।
म एउटा चाहिँ 32 वर्षको युवा कालीकोटमा जन्मिएको, यो देशको प्रधानमन्त्री हुन्छु, यो देशको सांसद हुन्छु, यो देशको एउटा गाउँपालिकाको अध्यक्ष हुन्छु, जनताको सेवा गर्छु भनेर हिँडेको मान्छे। अनि तपाईँहरूले कतिपयले अहिले कालीकोटका मान्छेहरू, दूर दराजका मान्छेहरूलाई माओवादीले भ्रम छड्याएको छ कि तपाईँहरूले बुझ्नु भएको छ। राजा भनेको एउटै मान्छेले गर्ने हो, अरूले शासन गर्न पाइँदैन भनेर भन्छन् नि।
त्यो त जन्मिँदै बित्तिकै जेठो छोरो जन्मिँदै राजा हुन्छ, युवराज हुन्छ बनिन्छ
यो गलत कुरा सुन्नु। तपाईँले यो भने तपाईँले राजाको ठाउँमा के अरे राष्ट्रपतिको ठाउँमा एउटा राज संस्था त्यहाँ, किनभने अहिले तपाईँले जतिवटा राष्ट्रपति बन्यो नि तपाईँले हेर्नु भएको छ, विद्यादेवी राष्ट्रपति हुने बेला शेरबहादुर देउवाले ल्याएको अध्यादेश 4-5 महिनासम्म रोकेको तपाईँलाई थाहा छैन? र केपी ओली प्रधानमन्त्री भएको बेला उहाँले 5 मिनटमा उहाँले त्यो चाहिँ विधेयक के गर्नुभयो, पास गर्नुभयो भने तपाईँले यो राष्ट्रपति सुन्नु मैले भन्दैछु, राष्ट्रपतिले तपाईँले यो अहिलेको संसद जो छ नि, यो संसदमा प्रचण्ड पहिलो प्रधानमन्त्री होइन, पहिलो प्रधानमन्त्री हुँदा बित्तिकै उहाँ भारत भ्रमण जानुभयो।
भने सुन्नु न, तपाईँले चाहेको राजा एउटा मात्रै क्लियर कुरो
त्यतिखेर राष्ट्रपति अहिले अब रामचन्द्र पौडेल नागरिकता विधेयक राजाले भन्नुहुन्छ नि, राजा महेन्द्रदेखि वीरेन्द्रदेखि हालसम्म रोकिएको नागरिकता विधेयक जहाँ पास गरेर बस पार्कको टिकट जहाँ दसैँमा टिकट वितरण गर्ने गरेर विदेशीहरूलाई नागरिकता वितरण गर्ने विधेयक पास गरेर राष्ट्रपतिले प्रचण्डले त्यो नासो लिएर विदेश गयो, दिल्ली गयो होइन।
त्यो शासन गरेको त्यो हो। तपाईँ एउटा आज यहाँ सुन्नु न, ल त्यो माने मैले, त्यो माने एउटा गर्नु न, यति चाहिँ कुरा जनतालाई आज क्लियर गरिदिनुहोस्।
राजाको पालामा देख्नुभयो तपाईँले यो भएको
तपाईँको राप्रपाले चाहिएको राजा राज संस्था हो अथवा प्रत्यक्ष शासन गर्ने राजा चाहिएको हो?
शासन भनेको तपाईँले गर्ने, मैले गर्ने, जनताको छोराछोरीले गर्ने। राष्ट्रपतिको ठाउँमा अझ विदेशी शक्तिबाट चाहिँ जसरी नेपाललाई हस्तक्षेप गर्न खोजिराखेको छ त्यसलाई बचाउनको निमित्त नेपाली जनताको सार्वभौमसत्ता, राष्ट्रिय स्वतन्त्र, अखण्डता जे जे छ सबै देशलाई एकीकृत गरेर राख्नका निमित्त अभिभावक पार्टीभन्दा माथि उठेको संस्थालाई राख्ने। तर यो देशका कार्यकारी प्रधानमन्त्री त हामीले भनेका छौँ, जनताबाट निर्वाचित प्रधानमन्त्री बनेका छौँ।
अनि त्यो दलगत शासन चाहिँ दलगतै हुन्छ होइन, दलगत शासन हुन्छ होइन। अहिले जसरी बहुदलीय छ त्यही हुने हो।
यो
पछि गएर नि तपाईँ राजा राख्नुहुन्छ। अहिलेको एमाले, काङ्ग्रेस, माओवादी भनौँ, तपाईँहरूको राजावादी पार्टीहरू गएर फेरि 2084 42 सालमा।
दलीय राजनीति अन्त्य हुँदैन, दलीय राजनीति अन्त्य हुँदैन मित्रहरू, दलीय राजनीति अन्त्य हुँदैन।
त्यही हो नि त व्यवस्था।
राजा राष्ट्रपति ठाउँमा राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री
दलीय राजनीति राजा किन चाहियो?
निराजनजीलाई एउटा मात्रै प्रश्न, जाँदा जाँदै एउटा मात्रै प्रश्न है। जस्तो अहिले निराजनजी एउटा मात्रै प्रश्न मेरो,
दलीय राजनीति चाहिँ अन्त्य हुन्न भने किन चाहियो राजा भन्ने?
होइन। आखिर त निर्वाचित तपाईँ जनताका छोराहरू जनताबाट निर्वाचित हुने, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने र राष्ट्रपति ठाउँमा राजा हुने, सङ्घीयता खारेज गरेर स्थानीय स्वायत्त शासन बलियो बनाउने गर्ने, धर्मनिरपेक्षता खारेज गरेर तपाईँको सनातन धर्म हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने भनेर अभियान छ त।
निराजनजी यहाँनिर मेरो
यो मुद्दा त तपाईँलाई सबैलाई छर्लङ्ग छैन र।
ल अन्तिम प्रश्न निराजनजी, अन्तिम प्रश्न है मेरो। जस्तो अब तपाईँले नि भन्नुभयो राजा चाहिँ अभिभावकीय संस्था हुन्छ भनेर तपाईँको पार्टीले पनि भनिरहेको छ, सांसद प्रवक्ता सचेतक ज्ञानेन्द्र शाहीले पनि त्यही भनिराख्नु भएको छ। राष्ट्रपतिको ठाउँमा राजा टप्लक्क राख्ने भन्ने गर्नुहुन्छ, फेरि यही व्यवस्था भन्नाले यही नेताहरू निर्वाचित हुने, यही दलहरू अगाडि बढ्ने होला। अनि सेरेमोनियल संवैधानिक हैसियत भएको राजाले, अभिभावकीय जिम्मेवारी भइसकेको राजाले के नीति कार्यक्रम ल्याउनुहुन्छ र तपाईँले भने जस्तो यो ल्याउनुहुन्छ, फेरि आफै सेरेमोनियल भन्नुहुन्छ, फेरि कार्यकारी अधिकार पाएको जस्तो राजाले यो ल्याउनुहुन्छ, यो गर्नुहुन्छ भन्नुहुन्छ, यो त विरोधाभास भएन। किनभने यही दलहरू प्रधानमन्त्री हुने हो, यही दलका नेताहरू अथवा सर्वोच्च नेताहरू भन्नाले नेतृत्वहरू प्रधानमन्त्री हुने, उनीहरूले दलहरूले कार्यक्रम ल्याउला, घोषणापत्र ल्याउला, त्यो अनुसार लागू होला। अब यो अभिभावकीय संस्थाले फेरि रोक्न पनि नमिल्ला, लालछाप लाउनु पर्ला। अनि राष्ट्रपति और राजा ल्याउँदैमा के तात्विक भिन्नता पाउँछ, नेपाली जनतामा के समृद्धि आउँछ, देश विकासमा के समृद्धि आउँछ, प्रश्न पारिदिनुहोस् न।
तपाईँले क्वेसन तिनवटा सोध्नुभयो। पहिला सर्वप्रथम त सुन्नुहोस्, राजा त्यो अहिले राजाले कति अधिकार प्राप्त गर्ने के गर्ने भन्ने कुरामा तपाईँ हामीसँग अहिले विषयवस्तु बनाएको छैन। तर राष्ट्रपतिको ठाउँमा अभिभावकको रूपमा राज संस्था हामीले भनेका छौँ, त्यसले के अधिकार प्राप्त गर्ने भन्ने कुरा भोलि होला। जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जो भए पनि, केपी ओली होस्, तपाईँ होस्, म होस्, जो होस्, हाम्रो पार्टीका जोसुकै नेता होस् न, नेपाली जनताको छोरो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जो हुन्छ त्यो जसलाई पनि स्वीकार गर्ने हाम्रो मुद्दा हो, एजेन्डा हो र त्यसमा कुरा क्लियर छ। तर जब राजाको कुरा आउँछ, राज संस्थाले राष्ट्रपतिले जुन भूमिका निर्माण गर्न सक्नु भएको छैन नि अहिले, हिजो राजाको पालामा भएको तपाईँले देख्नु भएको छ नि देश। कुनै बेला तपाईँले अहिले अमेरिका बेलायत हिजो राजाको भ्रमणका ती भिडियोहरू हेर्नुहोस् न, कति सम्मानजनक छ। तपाईँले हाम्रो प्रधानमन्त्री दिल्ली जानुभयो, त्यो के अरे हाम्रो यहाँ हुन्छ नि त्यो सेलिब्रिटी कुन कस्तो के कपडा अर्कै कपडा लगाएको मान्छेहरू स्वागत गर्यो नि, तपाईँलाई थाहा छ नि, तेर्सो लिङ्गीले स्वागत गर्यो त्यहाँ भारतमा हाम्रो प्रधानमन्त्रीलाई भने। त्यो धेरै कुराहरू तपाईँ हामीसँग देशको प्रधानमन्त्रीसँग आफ्नो अस्मिता जोडिएको छ, देशको अस्मिता जोडिएको छ भने देशको प्रधानमन्त्रीलाई पनि अन्तर्राष्ट्रिय स्तरमा एक प्रकारको अपीलित हुन्छ भने त्यो तपाईँको पनि अपीलित भएको हो, नेपाली जनताको अपीलित भएको हो, नेपाली माटोलाई अपीलित भएको भने अब त्यो नेपाली जनताको स्वाधीनतालाई, सार्वभौम सत्तालाई र त्यो किसिमको प्रतिष्ठालाई स्थापित गर्नका निमित्त यो देशमा राज संस्था अपरिहार्य छ। तर प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री हुने हो, त्यो तपाईँ हुने, म हुने, सबै हुने हो।
तपाईँले पूर्व प्रधानमन्त्री शाह प्रचण्डको फोटो जलाउँदै गर्दा त्यो फोटो जलाइसके पश्चात माओवादी केन्द्रका एकजना नेताले पूर्व राजा ज्ञानेन्द्र शाहको पनि फोटो जलाउनु भयो। प्रचण्ड पनि पूर्व प्रधानमन्त्री हुनुहुन्छ, ज्ञानेन्द्र शाह पनि पूर्व राष्ट्र अध्यक्ष हुनुहुन्छ, तर तपाईँलाई पक्राउ गरियो, उहाँलाई पक्राउ गरिएन।
एकदमै। अनि सुन्नुहोस्, पहिला सुरु एकदम राइट कुरो मैले बुझिसकेँ, बडो महत्त्वपूर्ण क्वेसन गर्नुभएको छ पत्रकार साथीहरू, एकचोटि तपाईँको क्यामेरा खोल्नु होला। अनि जब तपाईँले मलाई समात्यो एउटा फोटो जलाएको भरमा मलाई चाहिँ समान्ने, अघि फोटो पनि मैले ल्याएको थिएँ, ऊ यहीँ छ, म नदेखाउँ होइन, ती फटाहरूको फोटो देखाएर अर्थ छैन। यो फोटो पनि यहीँ छ, यो फोटो देख, त्यो फटाहरूको देश अराजकहरूको फोटो देखाएर तपाईँहरू फेरि छाप्नुहुन्छ, मेरो फोटो बिलाइ हुन्छ, उहाँको छाप्नुहुन्छ। फेरि यो निर्मला पन्तको फोटो तपाईँहरू निकाल्नुहुन्न, पछि उहाँको फोटो निकालिदिनुहुन्छ अनि बर्बाद हुन्छ। त्यसैले म यो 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 चाहिँ यो बेकारको मान्छेको प्रचार पार्टी गर्दैन। यो किन डराउने, यहाँ ल्याउनुहोस् न। ले कहाँ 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 छ होइन। अनि तर एउटा कुरा के भने राजाको फोटो जलाउनेलाई चाहिँ यो गणतन्त्रवादीहरूले, यो चाहिँ भ्रष्ट व्यवस्थाहरूले चाहिँ उनीहरूलाई चाहिँ उन्मुक्ति दिने, तर प्रचण्ड जहाँ मान्छे मारेर आएको मान्छेलाई राजालाई यस्तो गलत अभिव्यक्ति दियो कि त्यो अभिव्यक्तिका मैले तपाईँले विगतमा गरेको कमजोरीलाई बिर्सिनु भएको हो भनेर उहाँलाई जानकारी स्मरण गराउनका निम्ति एउटा फोटो जलाएको मलाई त हत्केडी हालेलियो। तर म यो गृहमन्त्रीलाई भन्न चाहन्छु, यी यस्ता यी छन् चोरहरू, फटाहरू, यी गणतन्त्रका चाहिँ यस्ता फटाहरूलाई, यी दलालहरू छन् नि, यी जसले जहाँ यो 5 रुपियाँमा बिक्नेहरू छन् नि, यिनीहरू हिजो चाहिँ जनताको घरमा चुलो चौकोमा आगो नबले तापनि फर्काएर खाना पकाउनुहोस्, रोटी हाल्नुहोस् भनेर चाहिँ यिनीहरूले भनेका यी दलालहरू हुन्। तर आज यो राजाले निर्माण गरेको देशमा बस्ने यी दलालहरूले राजालाई गली गर्न पाइँदैन। राजाका पुल्ला जलाउने यी दुवै यी किसिमका यी जो यी किसिमका जो यी अनुहार हेर्नु मान्छे कस्तो नि यी खालका मान्छेहरूलाई कहिले समात्छ सरकारलाई म प्रश्न गर्न चाहन्छु। प्रचण्डको फोटो जलाएकोमा मलाई सामान्य हत्कडी हाल्ने, अनि यिनीहरूलाई कहिले समात्छ गृहमन्त्री, कहिले समात्छ केपी ओली?
होइन, तपाईँलाई पक्राउ परेको विषयमा त माओवादी केन्द्र अध्यक्ष प्रचण्डले प्रतिवाद गर्नुभयो नि दिइराजन होइन?
त्यस कारणले म यो प्रश्न गर्न चाहन्छु। कस्तो?
तपाईँलाई पक्राउ गरेको विषयमा त माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नै लोकतन्त्रमा विभिन्न स्वरूप हुन्छ विरोधको, तर फोटो चलाउने पक्राउ गर्न मिल्दैन भनेर उहाँले भन्नुभयो नि होइन?
अनि उहाँले भनेपछि ऊ त मलाई किन सामान लगायो त?
उहाँले पनि समान लाग्नु भएको छ।
उहाँले सामान उहाँको कार्यकर्ताहरू मकवानपुर जिल्लाको प्रहरी चौकी जिल्ला प्रहरी कार्यालयमा पुरै चाहिँ उहाँहरू त्यहाँ हुनुहुन्थ्यो, वाइसेलहरू हुनुहुन्थ्यो, अर्को हुनुहुन्थ्यो। मलाई मार्छु काट्छु भन्ने फोनबाट धम्की आइरहेको थियो। तर म त कालीकोट जिल्लाको मान्छे, हिजो माओवादीको बन्दुकसँग त नडराएको, यिनको बन्दुक त अहिले पुरानो भइसक्यो, कामै छैन। यस्तासँग हामी डराउँछौँ राष्ट्रवादी योद्धाहरू, त्यस कारण हामी डराउँदैनौँ। सबै पत्रकार साथीहरूलाई धन्यवाद है, धन्यवाद।